म मनोज मानव। अमृता बिकको दाङमा हामी रिपोर्टिङको क्रममा केही समय अगाडि त्यहाँ पुगेका थियौँ। उहाँको चारवटा छोराछोरीमा जुन तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, तिनवटा देखाइएको छ। एकजना चाहिँ जेठो छोरो हुनुहुन्छ, उहाँलाई त परेन। तिनजनाको निम्ति चाहिँ एक ठाउँबाट मलाई चाहिँ एडप्ट गर्ने चाहना राख्नुभएको एकजना गुरुङ दाई, भैरवाको गुरुङ दाईले चाहिँ एडप्ट गर्ने चाहना राख्नुभएको कुरा गर्नुभएको थियो। अर्को भने दुईजनालाई चाहिँ अनाथालयले पढाउने लेखाउने र आफूसँग राख्ने चाहिँ जिज्ञासा राख्नुभएको थियो। यसै सन्दर्भमा म उहाँको हजुरबुवासँग कुराकानी गर्न गइरहेको छु। के भन्नुहुन्छ उहाँले बच्चालाई, अब किनभने उहाँको हजुरबुवा स्वयं आफै अपाङ्ग हुनुहुन्छ, एउटा हात छैन उहाँको, एउटा हात मात्रै छ। बाँकी दिदीबहिनीहरू सब बिहे गरेर गइहाले, उनका आफ्नै छोराछोरी छन्, उनलाई सम्हाल्नु कि यता हेर्नु कि, सिम्पेथी दिनु एउटा कुरा हो, तर पढाउनु लेखाउनु खुवाउनु पियाउनु वास्तवमै यो चाहिँ दुःखै हुन्छ। आफ्नो परिवारलाई बच्चा बच्चीलाई हेर्ने कि दिदीको छोराछोरीलाई हेर्ने। त्यसैले यो जुन प्रस्ताव आएको छ त्यसमा चाहिँ म बहुत खुसी छु। र यही प्रस्ताव चाहिँ उहाँ यी नानी बाबुको हजुरबुवासँग फोन मार्फत म राख्न जाँदैछु। यदि उहाँले इच्छाउनु भयो भने, उहाँकै अनुमति भयो भने हामी चाँडै चाहिँ एडप्ट गर्ने ती गुरुङ फ्यामिलीलाई भैरवाबाट लिएर दाङ पुग्नेछौँ र एडप्ट गर्ने जो कानुनी प्रक्रिया हुन्छ त्यो सकिसकेपछि हामी एउटा बच्चा चाहिँ हाम्रो गुरुङजीलाई हस्तान्तरण गर्नेछौँ। उहाँहरूको चाहिँ छोराछोरी छैन, निसन्तान हुनुहुन्छ र एउटा बुढेसकालको सहारा पनि हुने र बालबच्चाको भविष्य पनि सुध्रिने हिसाबले उहाँले त्यो प्रस्ताव मलाई हिजो गर्नुभएको थियो। उहाँसँगको फोन संवाद पनि म तपाईँलाई सुनाउँछु। त्यसपछि बाँकी दुईजनालाई चाहिँ अनाथालयको जिम्मा लाएर पढ्ने लेख्ने खानपिन सम्पूर्ण वातावरण मिलाएको खण्डमा निश्चय पनि यो रिपोर्टिङ, मेरो यो जुन मिसन पत्रकारिता छ यसले एउटा मोड पाउनेछ र लगभग बालबच्चाहरूको मुख्य चाहिँ भविष्यको टुङ्गो लाग्नेछ। त्यो भएको खण्डमा निश्चय पनि एउटा पीडित परिवार, अब आमा मरेर गइहाल्नुभयो, अब बुवा जेलमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, अहिले उहाँमाथि कानुनी कारबाही भइरहेको छ। यस्तो अवस्थामा बिचमा चाहिँ बच्चाको बिचली हुने भयो। त्यो कारणले गर्दाखेरि उहाँलाई यो प्रस्ताव म गर्न गइरहेको छु फोन मार्फत र हेरौँ उहाँले के भन्नुहुन्छ। हजुर, मलाई चिन्नुभयो? म पत्रकार मनोज मानव बोलेको।
हजुर हजुर सर।
बुवालाई एउटा सानो प्रस्ताव सुनाऊ भनेर फोन गरेँ नि मैले।
हजुर हजुर भन्नु सर।
के भने त्यो हाम्रो जेठो छोरो त भइगयो होइन,
हजुर हजुर।
तिनवटा बालबच्चाहरू जुन हुनुहुन्छ नि तपाईँसँग,
हजुर सर।
अब एकजनाको चाहिँ छोराछोरी छैन होइन, एकजना गुरुङ दाई हुनुहुन्छ भैरवाको,
हजुर।
अनि उहाँको छोराछोरी छैन, बुढेसकालको सहारा पनि हुने,
हजुर सर।
अनि त्यो बच्चाको भविष्य पनि सुध्रिने।
हजुर हजुर।
अनि तपाईँले अघि दिदीसँग कुरा गर्दा के भन्नुभएको रहेछ भने यसा मुद्दा मुकदमाहरूमा चाहिँ फेरि केटा केटा ल्याउन नदेला भन्नुभएको रहेछ होइन।
हजुर हजुर।
त्यसो होइन, उसले लगेपछि आमाको न्यायको लागि तपाईँले जतिखेर खोज्नुहुन्छ उनीहरूले ल्याइदिइहाल्छ नि, उनीहरू चाहिँ उसको बाबाआमा बन्छन्,
हजुर हजुर।
अनि बच्चाको भविष्य सुध्रिनु भयो। बाँकी दुईजना जुन छ तिनलाई चाहिँ काठमाडौँको एउटा संस्थाले चाहिँ पढाउने लेखाउने खुवाउने पियाउने गरेपछि अब दसैँ तिहार कुनै चाडपर्व भयो भने घर ल्याइदिन्छ, लैजान्छ होइन।
हजुर सर।
अब यो प्रस्ताव मैले बुवा किन गरेँ हजुरलाई भने नि, अब हजुर पनि अपाङ्ग हुनुहुन्छ, एउटा हात छ एउटा छैन होइन। अब फेरि बुढेसकाल पनि भयो, अब त्यो अमृता दिदीको दिदीबहिनीहरू सबैको बिहे भइसकेको छ, सबैको आफ्नै छोराछोरी छ।
हजुर हजुर सर।
एकछिन भन्नु र सधैँको लागि पालन पोषण गर्दाखेरि त दुःखै पाइएला नि बुवा।
चाहिने हो सर। अब यतातिर फेरि बुहारी ल्याउने भन्ने काम छ, आज पनि बोलाएको छ, आज दार्जिलिङमा जान छ।
होइन ठिक छ, होइन होइन होइन, त्यो सबै कुरामा उनीहरूको साथ रहन्छ।
हजुर हजुर
अब हजुरले अनुमति दिनुभयो भने म पनि काठमाडौँमा छु, टाढा छु, फेरि दाङ आउन 1.5 दिन लाग्छ होइन। अब त्यसरी हस्तान्तरण गर्दाखेरि तपाईँ हजुरबुवा नै रहनुहुन्छ होइन,
हजुर हजुर
सानी आमाहरू सानी आमा नै रहन्छन्, तर उनको जीवनमा चाहिँ अब एउटा नयाँ बुवा आमा हुन्छ, त्यसले चाहिँ उसलाई पालन पोषण गर्छ। संस्थाले लगेको केटाकेटीलाई पनि पढाउने लेखाउने गरेपछि हजुरहरूलाई एक किसिमको एउटा न्याय त भयो नि, सामाजिक न्याय। मतलब तिनीहरूको निम्ति रोइ कराई गर्नु परेन, खट्नु परेन होइन। अब त नाति त तपाईँकै नाति रहन्छन् नि तिनीहरू, हजुर बाँचुन्जेल हजुरलाई हजुरबुवा नै भन्छन् होइन।
हजुर हजुर
अब त्यो सब कुराको थियो। अब त्यो भएकोले यसमा चाहिँ मेरो नाति लग्ला, मैले खोजेको बेला नभेट्ला भन्ने त्यसरी सोच्नु भएन,
हजुर।
त्यसरी सोच्नु भएन। नाति तपाईँकै रहन्छन्। अब उनीहरूको
तर यस्तो सर, यो बाउ छँदैछ, भोलि पर्सि बाउ जेलबाट निस्क्यो भने पनि मेरो छोराछोरी कहाँ हाल्दैछ भनेर मैले पकड्ने हो।
आजको जीवन
उसको बाजे होला कोही छन्, बाजे छन् उसको।
होइन होइन, त्यो यस्तो हो नि त, यस्तो हो नि त बुवा, उसको बाउ कहिले निस्किन्छ त्यो भएर पढाइले बच्चा बच्चीको पढाइ लेखाइ बिगार्ने, उनीहरूको जीवन बिगार्ने, उनीहरूको बिचमा राख्ने, उनीहरूलाई चाहिँ बिचमा तगारोमा राख्ने काम गर्नु त राम्रो भएन नि बुवा।
हजुर
त्यो त गलत तर्क भयो नि त बुवा तपाईँको। उसको बाउ निस्किन्छ, बाउले के गर्छ, बाउको टुङ्गै छैन, जाँड रक्सी खान्छ, श्रीमती मारिसक्यो, हो कि होइन?
हजुर
अनि त्यस्ताले बच्चाको भविष्यको बारेमा सोध्छ भनेर तपाईँ जतिको मान्छेले कल्पना गर्ने त बुवा। अब
हजुर
मेन कुरा के हो भने बच्चालाई खानपिन हुनु पर्यो, राम्रो पढाइ लेखाइ हुनु पर्यो, राम्रो लुगा लाउनु पर्यो, समाज चिन्नु पर्यो, तब न उसको भविष्य सुध्रिन्छ। उसको बाउ त अब छुट्दैन अहिले, 2, 4, 5 वर्ष आत्महत्या दुरुत्साहन मुद्दा लागेको छ उनलाई होइन।
हजुर हजुर।
ऊ कसैले छुटाएर छुट्दैन, कानुन छ, कानुनले न्याय गर्छ होइन। त्यसमा चाहिँ तपाईँले ढुक्क भए हुन्छ है बुवा।
हो सर, अब बच्चाहरूले मान्न पर्यो। हेर्नुहोस्, बच्चाहरूले हामी जान्न भन्थ्यो बिहान सोधेर,
अहिले त अब दुखी छन्, पीडित छन् होइन,
पछि मलाई फेरि उसको बाजे बुढी बाबुहरूले निक्ल्यो भने त फेरि मलाई मेरो बालबच्चाले भनेर धोका दिने, मलाई धोका दिने उसलाई।
त्यो पाउँदैन कानुनले, त्यो होइन होइन, कानुन छ नि त, कानुनले त्यो गर्न दिँदैन। किनभने त्यस्तो गर्नेले उनीहरूलाई राम्रो स्कुलमा पढाउनु पर्यो नि त, राम्रो खाना लाउन दिनु पर्यो, त्यो त सक्षम, त्यो सम्भव त म देख्दिनँ।
हजुर
त्यस कारणले तपाईँ आफूले आफैमाथि अन्याय नगर्नुहोस् होइन, बालबच्चाको भविष्य हेर्नुहोस् क्या बुवा।
हजुर
त्यो कुरामा हाम्रो केशव दाईले पनि तपाईँलाई भेट गर्नुहुन्छ होइन।
हजुर हजुर
अब त्यो उसको बाउ कहिले जेलबाट निस्किन्छ अनि त्यसपछि केटाकेटीले पढ्ने भनेपछि त यसरी त पढाइ लेखाइ छुट्यो भने त भोलि हुने त मजदुर हो,
हजुर
राम्रो ठाउँमा पुग्न सक्दैन नि यिनीहरू, हो कि होइन?
हजुर हजुर सक्दिनँ।
राम्रो ठाउँमा पुग्न सक्दैनन्। आजको युगमा शिक्षाको महत्त्व ठुलो छ नि त बुवा।
हजुर हो
पढाइ लेखाइ नै भएन भने कसरी भविष्यमा यसरी नै जसरी अब तपाईँहरू मजदुरी गर्नुभयो होइन,
हजुर
एउटा मुद्दा दर्ता गराउन एउटा न्यायको निम्ति कति तडपिनु पर्यो तपाईँलाई।
हजुर
त्यस कारणले चाहिँ समयमै शिक्षा दीक्षा भयो भने भोलि उसको बुवा छुट्ला, बुवाले आफ्नो छोराछोरी भेट्न पाउँछ होइन।
हजुर हजुर
तर उसले निस्के पनि त उसले मजदुरी गर्ने हो, मजदुरीबाट चाहिँ यिनीहरूको लालन पालन त त्यो सम्भव देख्दिनँ म त्यो लेभलमा होइन।
हजुर
त्यसैले एउटा सबै कुरा राम्रै भयो बुवा। केशव दाइले पनि तपाईँलाई भेट्नुहुन्छ, अधिकार कर्मीजीले
हजुर
तपाईँलाई राम्रोसँग भन्नुहुनेछ, तपाईँले यो निर्णय चाहिँ लिनुहोस् होइन।
हजुर
किनभने यसरी डराएर उसको बाजेले के भन्छ, त्यो उसको बाजेले के भन्ने भए अस्ति जिम्मा लिइहाल्थ्यो नि, अस्ति दाह संस्कार गर्न मानिरहेको थिएन होइन।
हजुर हजुर हजुर।
अनि त्यस्तो मान्छेले बच्चाको शिक्षा दीक्षा पढाइ लेखाइ
त्यसले त वास्तै छैन, नयाँ छान्ती भयो भन्ने होला सर,
हो, त्यही त यस्तो क्या बुवा, मैले भनेको उसलाई वास्ता छैन, तपाईँ असक्षम हुनुहुन्छ त, किनभने तपाईँ बुढेसकाल लागिसक्यो,
लागिसक्यो। हजुर
होइन, तपाईँको चाहना भए पनि तपाईँ गर्न सक्नुहुन्न नि त बुवा।
सकिन्न सर।
हो, त्यो सकिन्न भनेपछि त उनीहरूको पढाइ लेखाइको बाधक तपाईँ किन बन्ने? फेरि तपाईँले मात्रै जिम्मा दिने होइन, त्यहाँको स्थानीय प्रहरी प्रशासन हुन्छ, आउँछन्, समाज हुन्छ, अनि त्यहाँ कागज बनाइन्छ होइन।
हजुर हजुर, त्यति हो भने म पनि।
चाडपर्वमा तपाईँलाई भेट्न आइहाल्नुहुन्छ बालबच्चाहरू होइन।
हजुर हजुर
त्यसो गर्दा त तपाईँको पनि इज्जत रह्यो, बालबच्चाको पनि भविष्य सुध्रियो, अनि राम्रो भएन त बुवा?
हजुर सर, हजुर हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ
त्यही त, हजुरहरू बस्नु पर्यो, प्रहरी
म त आइहाल्छु नि, म आइहाल्छु, मिडिया भइहाल्यो होइन, प्रहरी हुन्छ, अधिकारकर्मी हुन्छ, हजुरहरू हुनुहुन्छ होइन, सबैको समन्वयमा त्यो गरिन्छ नि।
बसेर गाँस बनाएर।
त्यो कहाँ लगिसकेपछि त्यो भेडा बाख्रा लगाए जस्तो हो र? त्यो त
होइन,
नाति तपाईँकै हो, सन्तान तपाईँकै हो, खालि उनीहरूको जीवनमा चाहिँ रङ्ग भर्नको निम्ति, पढाइ लेखाइको निम्ति, राम्रो स्वास्थ्यको निम्ति होइन, लालन पालनको निम्ति।
हजुर
अब तपाईँको छोरी ज्वाइँको चारवटा छोराछोरी छन्, उनीहरूलाई छोराछोरीको मतलब भएन। जसको छोराछोरी नै छैन उनलाई एउटा बच्चाको कति रहर लाग्दो बुवा
हजुर, आमाको ज्यान गयो, बाउले केही मतलबै छैन सर,
होइन। आमा बितेर गइहाल्नुभयो, बुवा अब कस्टडीमा हुनुहुन्छ। अब त्यो बिचमा चाहिँ बालबच्चाको भविष्य त बिग्रिने भयो।
बिग्रिने भयो। हजुर सर,
त्यसको निम्ति तपाईँले कठोर भएर सोच्नुपर्छ, एउटा सही निर्णय लिनुपर्छ। बच्चा बच्चीले त कहाँ जान्छु भन्छ त, केटाकेटीलाई यो खान हुने त्यो खान नहुने, यो गर्न हुने त्यो गर्न नहुने कहाँ थाहा हुन्छ त त्यो कुरा। त्यो त तपाईँ हामी जस्तो जेठो बाठोले सम्झाएर राम्रो ठाउँमा लाउने हो नि त बुवा।
हजुर हजुर,
ल ठिक छ बुवा, सानो छोटो कुराकानी भयो हाम्रो।
हवस् सर,
अब केशव दाईलाई म तपाईँलाई भेट्न पठाउँछु।
हजुर सर,
अब कन्डिसनको बारेमा भनिहालेँ, तपाईँको इच्छा छ नातिलाई हुर्काउने बढाउने, आफ्नै काखामा राख्ने, तर तपाईँ असक्षम हुनुहुन्छ नि त, अब तपाईँ काम गर्न सक्नुहुन्न होइन,
सकिन्न सर।
सकिन्न, जीवनभरि गर्नुभयो होइन। अब त्यस कारणले गर्दाखेरि यो कुरालाई यसरी समेटौला बुवा। म पछि फेरि फोन गर्छु है हजुरलाई।
हवस् हवस् सर,
हस् हस्, यही मेरो नम्बर हो, राख्नु होला।
हजुर सर, हजुर हजुर, त्यही हो नम्बर।
हस् हजुर, मेरो नम्बर यही हो, हजुरले मनोज माना भनेर राख्नु होला। म हजुरलाई फेरि पनि फोन गर्छु अनि समन्वय गरेर म दाङमा आउँछु केशव दाईसँग सल्लाह गरेर है त।
हवस् सर।
हस् हस्, ल ल ल ल।